अब हेर्नुहोस् साथीहरू, यो चाहिँ ब्लड प्रेसर हाईको एकदम यो आयुर्वेदिक दबाई हो।
यो है
बुढा यो त थोरै छ त नि, यहाँ छ त।
हो, यो जाँठो ढुङ्गा फ्ल्यास आउँदो टोकेर झऱ्यो भने मलाई बाँचिँदैन।
यो माल चाहिँ भन्नुपर्दा यासागुम्बा भन्दा खतरा चिज हो।
तोलाको हिसाबमा जान्छ यो।
यो चाहिँ अहिले हामी घरमा आइपुग्यौँ होइन। हामीले यस 3 करोडको माल लिएर यो चाहिँ अहिले हामी कतिको माल खाँदैछौँ त भन्नु त यो?
अरबै पर्छ होला।
अब हाम्रो चाहिँ यस्तो जङ्गलमा चाहिँ आज तरकारी खोज्ने अभियानमा निस्किरहेछौँ। हो, यो चाहिँ गतिलो डुकु भएर निस्किएछ है।
यसले चाहिँ एक छाक नै पुग्छ यसले चाहिँ। दुई गाँस भात जान्छ एउटैले।
एकदम ज्ञानवर्धक कार्यक्रम हो। हामीले जति हेऱ्यो उति ज्ञान बढ्छ। यो लोप भएर गएको चिज हो यो।
हामीले फेरि यसलाई
पुनर्जागरण गराउँदैछौँ। खालि बर्गर, पिज्जा, स्यान्डविचले सक्यो हेर्नुहोस्।
सक्यो।
अब यही हो यो अर्ग्यानिक।
अर्ग्यानिक।
लु अरुण सरको कार्यक्रममा हेर्नु होला,
यो हो हाम्रो अर्ग्यानिक,
अर्ग्यानिक प्योर समय मौसमले दिने यो गोल गरेर हुँदैन है, खेती गरेर हुँदैन, प्राकृतिक चिज हो यो चाहिँ।
यो प्राकृतिकले आफै दिने हो यो।
यो
त्यहाँ माथि झन् राम्रो रहेछ ऊ। ओहो,
यो भनेको चाहिँ यार्सागुम्बाभन्दा राम्रो हो।
ठुलो हुन्छ यो, भर्खर सानो हो।
यो भ्यारो हो। अब यो चाहिँ सेउलामा खान्छ कि यो छिप्पिएपछि चाहिँ फेरि सबभन्दा कडा दाउरा पूर्वहरूको बुढाहरूले नि यसको दाउरामा चाहिँ भएन भने रोटी नपकाउने,
ल गीतै त छ नि त होइन,
नखाने पाकेको
नखाने। यो दाउरामा रोटी पाक्यो भने खाने, नभए नखाने। त्यो रुख चाहिँ यही हो है फेरि धयारो।
के
कडा दाउरा हो क्या।
सहर बजारमा बस्नेलाई के थाहा,
के था गाउँको बेथा। पारी उता उता कुद एकछिन उता ल। उता र ल यता देखाउँ त हाम्रो कति भयो माल। यो माल चाहिँ भन्नुपर्दा यासागुम्बा भन्दा खतरा चिज हो।
तोलाको हिसाबमा जान्छ यो।
तोलाको कति पर्यो यो?
तोलाको त्यस्तै अब पर्छ 100 रुपियाँ जति।
एक तोलाको
यो कहीँ पाउँदैन।
भनेपछि केजीमा पुग्दा त यसलाई करोड जति पर्ने भयो त होइन?
करोडको हो यो, जम्मा लगभग छ 5-10 करोडको त,
5-10 करोडको भेला बनाइसक्यो। तैपनि अझै हाम्रो खोज्ने जारी प्रयास छँदैछ।
5-10 करोडको छ। यो चाहिँ अब त्यसरी यसको सुरक्षा चाहिँ अलिक चुनौती छ। गोरुले भेट्यो भने यो एट्याक गर्छ।
गोरुबाट चाहिँ यसलाई बचाउनु पऱ्यो नि त, बाख्रा गोरु।
सुरक्षा चुनौती चाहिँ अलिक गम्भीर हो। त्यही भएर मैले डोकोमा बोकेको बोकेको तलदेखिको।
सोधेछ नि त जेठा।
100 रुपियाँ तोलाको चिज हो यो चाहिँ होइन। अब यो 100 रुपियाँ तोलाको चिजलाई कसरी टिप्ने भन्ने अब तपाईँहरूलाई यहाँ देखाउँदैछौँ हामी।
देखाउँदैछौँ। अब जस्तै यो पनि हो, यो पनि हो, तर हामी यहाँनिर टिप्छौँ किन भन्दाखेरि यो भाँचिन्छ।
भाँचिन्छ, काम छैन, खसी भयो,
अब यो छिप्यो, यो काम छैन। तर यो अब खसी भयो, खसी भएपछि यहाँ अब 15 महिना ए 15 दिनपछि यो फेरि अब यसको डबल त्रिपल हुन्छ,
दुई चारवटा बढी नै निकाल्छ।
निस्किन्छ। ए गाई हिँड्ने गो, गाई हिँड्ने गो, बाचिन्जेल रमाउ हो मरे त कहाँ हो।
ओहो, अब चाहिँ हामीलाई भारी पुगिसक्यो कुकुर दाहिनेले होइन। यसलाई भन्छ कुकुर दाहिने। ओहो, दामी ओडार आइएछ होइन। यो ओडारमा चाहिँ होइन सुर्ती खाएर बस्थे भन्नु यसो होइन कि यो पहिले बुढाहरूको गेस्ट हाउस हो नि फेरि। आज चाहिँ मजा लियो, यहाँ सुत्यौँ त हामी त आनन्दमा। यहाँनिर चाहिँ पहिले तिन चारजना चाहिँ यसरी सुतिन्थ्यो होइन गोठा लाउँदा। यता उतै झर्नु अब, यता तलतिर झर्नु अझै उँधो। यहाँबाट झऱ्यो भने चाहिँ फेरि एकै तल, तल रोड 1 किलोमिटर तल। अब यो ढुङ्गा चाहिँ यहाँबाट झार्दाखेरि होइन, अब यो ढुङ्गा चाहिँ यहाँबाट फाल्दैछौँ होइन, कति बेरमा पुग्दो रहेछ।
झरिहाल्छ। यो चाहिँ लगभग 15 बाँस माथि आएर सुतिरहेछ, धेरै अग्लो छ।
सुतिर आएछ,
छेउमा गएर हेर्नु डर लागिरहेछ।
त्यही भएर हामी यहाँ सुतेर उँभो फर्केको।
अँ
तर यो पाखा त सुती सुती हुर्केको हो नि त। हेर्दैछ केटो बुढा, यो त थोरै छ त नि, यहाँ छ त।
के हो हो यो जाँठो ढुङ्गा फ्ल्यास आउँछ, सोचेर झऱ्यो भने मलाई बाँचिँदैन यहाँ। आइज
ए जङ्गलमा जानुपर्छ, भिटामिनै भिटामिन। अमलाको बोट चाहिँ कसैले देखेको छैन भने यस्तो हुन्छ यो अमलाको बोट। यो चाहिँ अब कुरिलो साह्रै मजाको चिटिक्कको बिरुवा, ज्वाइँ चेलालाई जरा शुद्ध होइन।
ल होस्। ज्वाइँ चेलालाई
यो चाहिँ 1 करोड जतिको माल चाहिँ म हाम्रो ज्वाइँ चेलालाई हस्तान्तरण गर्दैछु है त।
हस् ल हस्, धन्यवाद।
ओहो
यस्तो दिने हो
यो माल के हो भनेर अहिले नसोध्नु होला, यो माल खाएपछि थाहा हुन्छ तपाईँलाई के हो भन्ने कुरो। अनि यो जङ्गलमा तपाईँहरूले जहीँ तहीँ जङ्गलमा खोजेर पाउनु पनि हुन्न यो, फेरि त्यस्तो बवाल हो। पावरफुलमा चाहिँ फेरि यासा गुम्बाभन्दा पावरफुल हो यो, फेरि भेट्दैन।
दर्शक मलाई भेट्दैन। जस्तै फर इक्जाम्पल यो 1 नम्बर, यो 2 नम्बर हेर्नु होला।
यो 2 नम्बर। ओहो
त्यही भएर मैले चाहिँ यो हस्तान्तरण मागेको हुँ र मैले लिएको हुँ।
यसलाई चाहिँ लगेर अझै जगेर्ना गर्ने यसलाई।
जगेर्ना गर्ने
अहिले चाहिँ हामी यो कुन जङ्गलमा छौँ, यो जङ्गलमा हामी नभन्ने है कुन जङ्गलमा छौँ भनेर। यहाँबाट चाहिँ अब हामीले चाहिँ होइन
कच्या कच्या कहाँ त्यसैभित्र खाँदिएको होइन? ए होइन, काट्दै पो थियो त है।
ऊ
ए ल ल ल ल जाउँ जाउँ।
ल अहिले चाहिँ घर छेउमा खोलामा आइयो। यो चाहिँ मुहानबाट पानी तानेको। हाम्रो गाउँमा चाहिँ अब पाइप हुँदैन होइन, यस्तैबाट चाहिँ पानी तान्नुपर्ने हुन्छ। यसरी हाम्रो चाहिँ पानी चाहिँ यस्तरी आउँछ यस्तोबाट है, त्यहाँ मुहानबाट तानेको। लु त
यो चाहिँ कदम भनिन्छ। यो चाहिँ विशेष गरेर दाँत सम्बन्धी रोग, गिजा सम्बन्धी रोग, दाँत सास गनाउने को चाहिँ यो राजा दबाई हो। यसलाई आयुर्वेदिक दबाईमा 1 नम्बरको राजा दबाई गनिन्छ। ल हेर्नुहोस् है, अब यसलाई यसो गर्ने हो, अनि यसरी दाँत मोलेपछि दाँतको पनि समस्या हट्ने, दाँतको किरा रोग पनि निको हुने, गिजा पनि निको हुने, सबभन्दा ठुलो कुरो गनाउने सास छ त्यो चाहिँ एकदम राजा, आजीवन गनाउँदैन।
दाँत मोल्ने
यो हेर्नुहोस्, म यो देख्ने बित्तिकै जहिले पनि मुखमा लगाइहाल्छु।
कदमले। ओहो यो चाहिँ अहिले हामी घरमा आइपुग्यौँ होइन। हामीले यस 3 करोडको माल लिएर यो चाहिँ अहिले हामी कतिको माल खाँदैछौँ त भन्नु त, यो
अरबै पर्छ होला।
यसलाई यतिलाई
यो अर्ग्यानिक हो, यसको मूल्य नै छैन।
मूल्य नै छैन। यसको एक दाना बराबर कति छ, कति पर्ला त?
यस्तो एकजना बराबर अमृतकै रस हो यो, अमृत हो।
यो
अब अमृतको मूल्य नै
अमृत
हेर्दा मकै जस्तो छ, फेरि मकै होइन।
हुँदैन।
यो होइन, हेर्दा मकै जस्तो छ, मकै होइन, के हो
ए मकै मकै होइन,
अमृतको दाना हो,
धेरै गाह्रो पर्छ खानु।
खाएको देख्ने, तर यो के हो नभन्ने।
यो?
तपाईँलाई
कहाँ बनाउँछ त्यो पनि नभन्ने हामी।
नभन्ने, तपाईँलाई चाहिएमा हामीलाई सम्पर्क गर्नु होला। अब हेर्नुहोस् साथीहरू, यो चाहिँ ब्लड प्रेसर हाईको एकदम यो आयुर्वेदिक दबाई हो। यो चाहिँ हामीले यसलाई ट्याक्क लगाएर पकाएर खानुपर्छ। अनि यसलाई चाहिँ ट्याक्क दुई चिरा काट्ने अनि तेलमा भुट्ने, पानी नलाउने, भुटुवा खाने हो। यो चाहिँ एकदम तितो हुन्छ हो।
तितो हो तिती,
यो खाएपछि एलोपेथिक दबाई हामीले छोड्नु नदिँदा पनि हुन्छ। अनि यसको रुख हेर्नु चाहनुहुन्छ भने बोट म देखाइदिन चाहन्छु तपाईँहरूलाई,
तर कहाँ पाउँछ नभन्ने नि फेरि।
नभन्ने बोट चाहिँ चिनाइदिने कि चिनाउनु नचिनाउनु?
बोट पनि चिनाइदिउँ, बोट चाहिँ खोइ कस्तो हुँदो रहेछ।
चिनाइदिनु। ल बोट यता छ,
ओहो
बोट चाहिँ यो हो।
ए ल काँडावाला पो हुँदो रहेछ त यो त।
ल हेर्नुहोस् है, यो चाहिँ काँडावाला हो।
त सब देखाउने तर कहाँ पर्छ त्यो नभन्ने।
यो काँडावाला ठ्याक्कै दुई थरीको हुन्छ। एउटा यो चाहिँ अघि देखाएको दाना हो, फल। अब यो अर्को चाहिँ कस्तो भन्दाखेरि त्यो धतुरो हो, त्यो अर्को फेरि धतुरोको चाहिँ अर्कै दबाई हुन्छ। यो चाहिँ हाम्रो ब्लड प्रेसर हाई शरीरमा भएको एलोपेथिक दबाई खानुको सट्टा यो खायो भने ब्लड प्रेसरको लागि चाहिँ अमृत चाहिँ साबित हुन्छ।
यसको
हजुर ल ल है त, नभन्ने
तर कहाँ पाउँछ यो चाहिँ नभन्ने फेरि, नभन्ने।
यो सम्पर्क गर्नु मन लाग्यो फोन गर्नु होला। अनि यसको चाहिँ मूल्य तिर्नुपर्छ।
अँ